बुवा नमस्कार।
नमस्कार।
नमस्कार बुवा। हजुरै हुनुहुन्छ घरमा मालिक? घरमुली हजुर हुनुहुन्छ?
मेरो त्यो भैँसी बिग्रिएको होइन।
हेत्तेरी, त्यो भन्न खोजे होइन मैले। यो गणकको लागि म घरधुरी सर्वेक्षण गर्न आएको, हजुरहरूको सबै विवरण लिन आएको। हजुर यो घरमुली?
म आज अहिले म घर छैन, अहिले म अन्त जाने काम छ।
हजुरको नाम के हो बुवा?
मेरा बाख्रा दुई छन्, एक खसी छ।
हेत्तेरी, त्यो भन्न खोजे होइन बुवा, हजुरको नाम के होला? नाम।
नाइ के भने अहिले? ए कुडा माउ बेच्ने भने हौ?
नाइ, हजुरको
माउ बेच्ने होइन, अन्डा पाट्न लागि माउ कहाँ बेच्दा त?
हेत्तेरी, त्यो भन्न खोजे होइन। हजुरको पहिला सुरुमा नाम चाहिन्छ। नाम के हो? घरमुलीको नाम लेख्नु पर्यो यहाँ।
घर त पाता लगाएका छन्।
त्यो भन्न खोजेन, हजुरको नाम भन्न खोजे हो। त्यसो भए हजुरका छोराछोरी कति छन्?
छोरो अहिले बिहेमा पढ्दैछ छोरो।
हेत्तेरी, त्यो भन्न खोजे होइन। हजुरको अरू कोही घर परिवारमा अरू कोही छैनन्?
कुखुरा छन्, अनि गाई छ एउटा, भैँसी।
अनि कुखुरा कति छन्?
कुखुरा माउ त स्याल्नु लग्यो एउटा।
हेत्तेरी, त्यो स्याले लगेको त्यो भन्न खोजे होइन। कुखुरा कति छन् यहाँ ट्याक्क विवरण लेख्नु पर्यो टाटामा।
मलाई आज सन्चो छैन।
हेत्तेरी, यो फर्मबाटै भएन। अरू घरमा को हुनुहुन्छ? घरमा अरू कोही हुनुहुन्छ कि? घरमुली यस्तै हुनुहुन्छ।
को हो?
एक जवाब दिन लाग्नुभयो घरमुली। नमस्कार।
नमस्कार,
यहाँ म त यहाँ यो गणकको लागि घर धुरी सर्वेक्षण गर्न आएको, घर विवरण लिन आएको। उहाँले त एउटा क्वेसन भन्नु, उहाँ त खै के हो, कान सुन्नुहुन्छ नै के हुनुहुन्छ उहाँ?
म कानुन सुन्नुहुन्न।
ए त्यही त, उहाँले एक भन्छु एक एन्सर दिनुहुन्छ। क्वेसनको एउटा क्वेसन हुन्छ, एउटा एन्सर दिनुहुन्छ। अनि हजुरको नाम के होला?
मेरो नाम मालिका
ए मालिका के?
लम्साल।
ए हजुरको परिवारमा कतिजना छन् सदस्य, परिवार सङ्ख्या?
दुईटा छोरा एउटी छोरी।
ए अनि छोराछोरी कता हुनुहुन्छ? यहीँ हुनुहुन्छ घरमै?
छैनन्,
अनि बाख्रा कति छन्?
बाख्रा छन् 3-4वटा,
ए कुखुरा?
कुखुरा पनि 5-6वटा छन्।
ए हजुर कति वर्षको हुनुभयो?
कति भयो भने थाहा छैन।
ए उहाँको नागरिकता छ कि नै उहाँको?
नाइ त होला, यो कहाँको छ, अहिले खोज्न बोलाएको,
ए ठिक छ, ठिक छ। जे होस् हजुरलाई यो सबै थाहा छ नि घर परिवारको बारेमा?
सब थाहा छ।
ठिक छ, हजुरले राम्रो जे होस् भन्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। अब हजुरको फुर्सदमा राम्रोसँग आएर हजुरसँगै सोधेर म सबै परामर्श लिन्छु है त।
धन्यवाद। अब कान नसुन्ने साथ नसोध्नु है,
त्यही त, एउटा भन्छु एउटा भन्नुहुन्छ, एउटा भन्छु एउटा भन्नुहुन्छ।
त्यो कति ऊ छैन,
ल हजुरलाई धेरै धेरै धन्यवाद है आमा।
यता यता भने उता हान्ने।
ल।
भैँसो धोए,
म भैँसो कहिल्यै धोइनँ हेर, मन फुटेन यार। मैले भैँसा नदिएँ, म भैँसो बरु दुध खाइदिने, म बरु धोया भने दुध खान म केही मान्दैन। भैँसो दुहुन त्यति गाह्रो केही मान्दैन।
भैँसो धोए भए दुध खान पाइछ त, त्यति भैँसो दुहिन सकिँदैन।
आजसम्म तैँले दोही मैले खाएँ, अब आज मलाई दुःख
भैँसो धुइनु पऱ्यो, खाना पऱ्यो, त्यो अर्धिया मन सजिलो होला त म घाँस काट्न जानला, म कहीँ माइत जानला, पर्सि भाइले डाकिए त जानु पर्दैन,
के किन जान त पढ्यो, अब म कसरी दुहिन्छ भन्छ के हो के?
हातले दुइनै
म त नजिकै जान हुँदैन नि।
दुइनै दुइनै म त घाँस काट्न गएँ।
ओहो कस्तो बबाल बनाइ त,
आज मेरो आउँथ्यो भैँसो धोइ आउनुपर्छ।
लौ भयो दुही खाने त भैँसा न। अब बबाल भएन क्या, अब यो कहिल्यै दुहेन मैले भैँसो। अब बबाल भयो बबाल। पहिला घाँस हाल्नु पऱ्यो, पहिला घाँस हाल्नु पऱ्यो, त्यसपछि अब भैँसो मलाई दिन आज दिनै बबाल भयो। त्यो घाँस आइगयो, ओ घाँसमा आइगयो भने रिसाउँथे। अब भैँसो धुइने कसरी हो? हो डोको थियो, डोको घाँस यो सर्नु पऱ्यो।
टेक्दै दिने यस्तै गर्छु। पक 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 ए पक्दैन तँलाई म केही ए पक पक पकै त पक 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 ए पक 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 बाल्टीमा अब यसैबाट यस यहाँ लगाइछु। पक है त, अब माथिबाट थिच्छु। पक पक
नाइ भैँसा किन थिच्या किन
यो म त यहाँ देख्ने दिँदैन, म त
भैँसो थिचेर दुध आउँछ?
माथि थिचेर यहाँ पाइपमा आउँछ कि भनेर म बाल्टीमा लगाएको छु।
कहिले कहिले भैँसो दुध थिचेर दुध आउँछ?
यस म के गर्नुपर्छ नि?
दुइनु बडो बसिएन त्यहाँ बस्नु चाहिँ दुई दिन्छ कि दिँदैन?
ओहो त्यो त मलाई टेक्दैन। हेर्छु नि, हेर ल ल हेर ल हेर ल हेर।
त्यहाँ
अनि म कहाँ गइनँ भने अन्त भनिदिन्छु त्यही, म त मार्न आँटेँ यही, म त सक्दैन त्यहाँ
भैँसो दुइनु भने अलग नभए मान्छे अनि ए भैँसो दुइछु भैँसो दुइछु, त घाँस काट्न जा, त यता जा, त उता जा, यिनीहरू मान्छे कामै।
सक्दैन म बबाल भयो। म अघि भने सक्दैन सक्दैन। त्यो कस्ती मान्छे पनि म सक्दैन अघि भने उ उहाँ फालिदिन्छु, उहाँ भैँसाले उहाँ फाल्यो, अन्त दिदी आएर उहाँ फाली खानाको जे फाल्छु सक्दैन खानु।